येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै आज पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने परमेश्वर भला हुनुहुन्छ र तपाईलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा म तपाईलाई भन्न चाहन्छु। र परमप्रभुको अनुग्रहमा परमेश्वरले दिनहुँ तपाईँ र मलाई अगाडि बढाउँदै हुनुहुन्छ र परमेश्वरको आशिषमा हामी अघि बढ्दैछौँ। आमेन। ख्रीष्ट येशू पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर तपाईंको साथमा हुनुहुन्छ। उहाँ तपाईंसँगै हुनुहुन्छ। धेरै पटक हामीलाई यस्तो लाग्न सक्छ कि परमेश्वर कहाँ हुनुहुन्छ, के समस्याको बेलामा परमप्रभु मेरो साथमा हुनुहुन्छ। तर म यो कुरा तपाईलाई भन्न चाहन्छु कि परमेश्वर तपाईको चट्टान र किल्ला हुनुहुन्छ। परमप्रभु तपाईको किल्ला अनि शरणस्थान हुनुहुन्छ। उहाँ तपाईसँग हुनुहुन्छ। धेरै पटक मेरो जीवनमा कतिपय पटक यस्तो अवस्था आउँदाखेरि मलाई लागेको बेलामा कि उहाँ मसँग हुनुहुन्छ कि हुनुहुन्न, के परमेश्वरले मलाई छोड्नु भएको छ भन्ने यस्तो किसिमको प्रश्न आएको बेलामा परमेश्वर मेरो साथमा भएर परमेश्वरले मलाई अनुग्रह गर्नुभएको धेरै गवाईहरू मेरो जीवनमा छ। उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँ मेरो रक्षक अनि किल्ला हुनुहुन्छ। आज तपाईँको जीवनमा पनि धेरैजना व्यक्तिलाई यही कुरा लागेको हुनसक्छ कि परमप्रभु कहाँ हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ कि हुनुहुँदैन। तर परमप्रभु तपाईँको चट्टान भएर, तपाईँको किल्ला भएर तपाईँसँगै हुनुहुन्छ। भजन सङ्ग्रह 18:2 यदि हामीले हेऱ्यौँ भने त्यहाँनिर राजा दाउदले यसरी लेख्नु भएको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ हुनुहुन्छ। आज तपाईँले यो कुरा बुझ्न जरुरी छ। मेरा प्यारा परमेश्वरका प्रियजनहरू, तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको चट्टान, तपाईँको किल्ला उहाँ परमप्रभु हुनुहुन्छ र तपाईँको उद्धारक हुनुहुन्छ। जब तपाईँको जीवनमा कुनै पनि कुराबाट तपाईँले आशा पाउनु भएको हुन्न नि, केवल आशा परमप्रभुबाट मात्रै आउँदछ, किनभने उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। जब तपाईँले आफ्नो शरणस्थान परमप्रभुलाई बनाउनुहुन्छ नि, तपाईँले कहिल्यै धोका पाउनुहुन्न। तपाईँलाई थाहा छ, धेरै व्यक्तिहरूले आफ्नो शरणस्थान मानिसमा राख्न सक्छन्, पैसामा राख्न सक्छन्, अथवा कुनै पनि कुरा जुन कुरा आफूलाई बलियो लागेको हुन सक्छ त्यसमा राखेको हुन सक्नुहुन्छ। तर यी सबै कुरामा भरोसा राख्नाले यी धेरै सबै कुराहरूले हाम्रो जीवनमा धोका लिएर आउँदछ। तर जसले परमेश्वरलाई आफ्नो किल्ला बनाएको छ, चट्टान बनाएको छ, आफ्नो शरणस्थान बनाएको छ, त्यो व्यक्तिको जीवनमा कहिल्यै धोका हुन्न, किनभने हाम्रा परमेश्वर अति दयालु र उहाँ सत्य परमेश्वर हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ र जीवित परमेश्वरलाई शरणस्थान बनाउने व्यक्ति कहिल्यै निराशामा पर्दैन। जब मेरो जीवनमा ठुला ठुला समस्याहरू आए, तब परमप्रभु परमेश्वर मेरो उद्धारक भएर, मेरो किल्ला भएर, मेरो चट्टान भएर म सँगसँगै उभिएर मलाई सँगसँगै हातमा समातेर हिँडाउनु भएको छ। यही कुरा आज हामी हरेक विश्वासीले बुझ्न जरुरी छ। धेरै पटक हामीले के गर्छौँ भने हामीलाई दुःख परेको बेलामा, आपत परेको बेलामा मात्रै परमेश्वरलाई आफ्नो शरणस्थान, किल्ला र चट्टान बनाउने, नभए अरू बेलामा परमेश्वरसँग हाम्रो साझेदारी, हाम्रो हिँडाइ, हाम्रो जीवनको उठाइ बसाइ अर्कै गर्ने काम हामीले गरिरहेको हुन्छौँ। तर परमप्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरलाई दिनहुँ आफ्नो किल्ला र चट्टान मानेर जो व्यक्ति हिँड्छ त्यो व्यक्तिको जीवनमा प्रार्थना, परमेश्वरको वचन पढाइ, परमेश्वरसँगको हिँडाइ र उठाइ अर्कै हुन्छ। अनि त्यस्तो व्यक्ति समस्यामा डराउँदैन, किनभने उसलाई थाहा छ कि परमेश्वर नै उसको चट्टान हुनुहुन्छ। तपाईँले राजा दाउदको उदाहरण हेर्नुभयो भने राजा दाउदको जीवनमा धेरै किसिमका उतार चढावहरू आएका छन्। एकजना भेडा गोठालो व्यक्ति, जसलाई चाहिँ आफ्नो बुवाले पनि नमानेको व्यक्ति, बुवाले पनि हेला गरेको व्यक्ति, यसले केही पनि गर्न सक्दैन भनेको व्यक्ति, तर ती राजा दाउदले सधैँ परमेश्वरको प्रशंसा गर्ने, परमेश्वर नै उनको चट्टान र किल्ला भएको कुरालाई उहाँले हरेक अवस्थामा देखाउनु भएको कुरा तपाईँले भजन सङ्ग्रहको पुस्तक पढ्नुभयो भने देख्न सक्नुहुन्छ। अनि जब उनको जीवनमा राजा बन्ने अभिषेकको कुरा आइसकेपछि पनि धेरै पटक परीक्षाहरूको सामना, धेरै उतार चढावहरूको सामना गरेर हिँड्नु परेको कुरा हामीले देख्न सक्छौँ, हामीले बाइबलमा पढ्न सक्छौँ। तर के कुराले सधैँ एउटा प्रशंसा गर्ने, सधैँ परमेश्वरमा धन्यवादी भइराख्ने र सधैँ परमेश्वरमा हिँड्ने तागत केले दियो होला भनेपछि, किनभने परमेश्वरलाई चट्टान मानेको कारण, परमेश्वर नै मेरो उद्धारक र किल्ला हुनुहुन्छ, मेरो संस्थान हुनुहुन्छ र मेरो गढ हुनुहुन्छ भन्ने भरोसा मानेको कारण, त्यही कारणले गर्दाखेरि राजा दाउदको जीवनमा जति उतार चढाव आए पनि उहाँले परमेश्वरलाई छोड्नु भएन। किल्ला भनेको सुरक्षा गर्ने कुरा हो, गढ भनेको सुरक्षा गर्ने कुरा हो। चट्टान कस्तो हुन्छ? चट्टान बलियो हुन्छ, त्यसलाई कुनै पनि कुराले नाश गर्न सक्दैन, हानि गर्न सक्दैन। परमेश्वर हाम्रो चट्टान भएर, गढ भएर, किल्ला भएर हामीसँग हिँड्नुहुन्छ र हामीले उहाँलाई आफ्नो गढ मान्छौँ नि, जब किल्ला मान्छौँ, मेरो उद्धारक, मेरो रक्षा, मेरो आशा, मेरो भरोसा केवल परमेश्वरमा छ भनेर यस्तो किसिमको विश्वास र यस्तो किसिमको प्रशंसा, यस्तो किसिमको हृदय जब हामी राख्छौँ नि, परमेश्वरले तपाईँको जीवनमा अनुग्रह पठाउनुहुन्छ, उहाँले तपाईँलाई अनुग्रह दिनुहुन्छ र तपाईँको जीवनमा तपाईँले अरू कुरामा आशा गर्ने व्यक्ति तपाईँ बन्नुहुन्न। किन राजा दाउदले परमेश्वरलाई आफ्नो किल्ला बनाउन सके? किनभने उनी परमेश्वरसँग सधैँ नजिक भएर हिँड्नुहुन्थ्यो। जब हामी परमेश्वरसँग नजिक भएर हिँड्छौँ नि, हामीले बुझ्छौँ कि हाम्रो किल्ला, हाम्रो संस्थान, हाम्रो गढ चाहिँ परमप्रभु हुनुहुन्छ। आज धेरै व्यक्तिहरूको किल्ला, संस्थान फरक फरक हुन सक्छ। आफ्नो पढाइ, आफ्नो लेखाइ, आफ्नो खानदान, आफ्नो धन सम्पत्ति, आफ्नो पारिवारिक स्थिति, ध्वजहरू, यी सबै कुराहरू बन्न सक्छ। तर जो व्यक्तिले परमेश्वरलाई संस्थान बनाउँछ, जसको किल्ला, जसको गढ चाहिँ परमप्रभु हुनुहुन्छ, त्यो व्यक्तिले कहिल्यै पनि धोका पाउँदैन। त्यसैले मैले यो कुरा आज तपाईँलाई भन्न चाहन्छु कि आफ्नो संस्थान, आफ्नो किल्ला परमप्रभुलाई बनाउन सिक्नुहोस्। तपाईँको किल्ला, तपाईँको चट्टान, तपाईँको गढ तपाईँको परमेश्वर हुनुहुन्छ। किल्लाले सुरक्षा दिन्छ। किल्लाले तपाईँलाई त्यहाँनिर जब कुनै पनि वार हुने बेलामा, युद्ध हुने बेलामा किल्लाहरू बनाइन्छ। किल्लाको पछाडि बसेर त्यहाँ मानिसहरू युद्ध गर्छन्। किन? किनभने त्यो किल्लाले सुरक्षा दिन्छ। किल्ला संस्थान हुन्छ। किल्लामा गएर त्यहाँ मानिसहरू सुरक्षित भएर बस्न सक्छन्। त्यस्तै गरेर परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ र जसले परमप्रभुलाई आफ्नो चट्टान, संस्थान, किल्ला बनाउँछ नि, त्यो व्यक्तिको जीवनमा आशा हुन्छ, भरोसा हुन्छ। त्यो व्यक्ति समस्यादेखि डराउन्न, किनभने उसलाई थाहा छ कि परमेश्वर मेरो किल्ला भएर अगाडि बस्नु भएको छ र यो समस्या मसँग आउने छैन, यो समस्याले मलाई ढलाउने छैन, यो समस्या रोकिनेछ, यो आँधी, यो बेहेरीबाट मलाई परमप्रभु मेरो किल्लाले मलाई बचाउनु हुनेछ र यी समस्याहरूलाई पनि तपाईँले पार गर्नुहुन्छ, किनभने तपाईँको जरा परमेश्वरको किल्लामा गएर, परमेश्वरसँग भएर तपाईँको भरोसा र आशा हिँडेको हुन्छ। अनि यही कुराले गर्दा तपाईँ कहिल्यै डगमगाउनुहुन्न। आज यो एकदमै साधारण वचन छ, तर हरेक विश्वासीले बुझ्नुपर्छ कि तपाईँको किल्ला, र तपाईँको चट्टान परमेश्वरलाई बनाउन सिक्नुहोस्। किनभने धेरै व्यक्तिहरूले यही कुरा नगर्दा आफ्नो आशा भरोसा, मेरो रक्षक त मलाई आशा त मेरो पैसामा, मेरो धनमा, मेरो सम्पत्तिमा छ, मलाई यो भएपछि म बिरामी भयो भने पनि, म हरेक समस्याबाट भयो भने पनि यही कुराले मलाई रक्षा गर्नेछ। अनि जब ती सबै कुराहरूबाट धोका पाउनुहुन्छ र अन्तिममा मात्रै परमेश्वरलाई, ओहो मेरो भरोसा त परमेश्वरमा राख्नु पर्दो रहेछ भन्ने कुरा तपाईँको जीवनमा आउन सक्छ। तर आज म यो कुरामा तपाईँलाई उत्साहित गराउन चाहन्छु कि आफ्नो चट्टान, आफ्नो किल्ला, आफ्नो उद्धारक, आफ्नो संस्थान परमेश्वरलाई बनाउन सिक्नुहोस्। जब यो काम गर्नुहुन्छ, तपाईँको भरोसा, तपाईँको आशा स्वर्ग र पृथ्वी बनाउने परमेश्वरमाथि जब तपाईँले राख्न सिक्नुहुन्छ, कुनै पनि समस्याबाट तपाईँ डगमगाउनुहुन्न। आज तपाईँको जीवनमा जुन कुनै समस्या छ भने पनि तपाईँको किल्ला, तपाईँको भरोसा कसमाथि छ, कुन कुराले तपाईँलाई आशा दिन्छ, परमेश्वरमाथि आशा राख्नुहोस्। हरेक कुराले तपाईँलाई धोका दिन्छ, तर परमप्रभुलाई जसले आफ्नो संस्थान बनाउँछ, जसले आफ्नो किल्ला परमेश्वरलाई भन्छ, त्यो व्यक्तिको जीवनमा कहिल्यै पनि कुनै पनि कुराबाट धोका आउँदैन, किनभने हाम्रो परमेश्वर जीवित अनि सत्य परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा भएका हरेक खराबी कुराहरू, हरेक जुन पनि कुराहरू छ, परमेश्वरमा राखेर परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। परमप्रभुलाई आफ्नो किल्ला बनाउन सिक्नुहोस् अनि तपाईँको जीवनमा तपाईँले अचम्म अचम्मका कार्य देख्नुहुनेछ। तपाईँको विश्वास कहिल्यै हल्लिने छैन। राजा दाउदको जीवनमा जति उतार चढाव आए पनि परमेश्वरको साथमा उहाँ बलियो भएर हिँडेको जस्तै तपाईँको जीवनमा पनि त्यही विश्वास, त्यही आशा र त्यही भरोसा आउनेछ। आमेन। आज यदि यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरलाई म आफ्नो किल्ला बनाउनेछु र उहाँ नै मेरो चट्टान हुनुहुन्छ भनेर टाइप गर्न पनि सक्नुहुन्छ। आउनुहोस्, यसपछि हामी आराधनामा जाउँ। आराधना गर्ने बेलामा परमेश्वरलाई प्रशंसा गर्नुहोस् र आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस् र हामी सँगै भएर परमेश्वरको आराधना गर्नेछौँ र यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
तपाईको मुहार म माथि चम्काउनुहोस्, तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको मुहार म माथि चम्काउनुहोस्, तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाईको रूपमा बदली हुन चाहन्छु, तपाई जस्तै मलाई बनाउनुहोस्। तपाईको मुहार म माथि चम्काउनुहोस्, तपाईको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, स्वर्गतिर हातहरू उचाल्नुहोस् र परमेश्वरलाई तपाईँले धन्यवाद भन्नुहोस् र परमप्रभुले तपाईँहरूको जीवनमा भएका हर ती त्रासहरू परमप्रभुले हटाउनुहुनेछ। प्रभुसँग तपाईँ पुकार्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज म हरेकको निम्ति आशिषको प्रार्थना गरिदिन चाहन्छु। परमप्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। यतिखेर यो महिना जो पनि परमप्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, खराब अवस्थामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर जसको पनि कामहरू बनेको छैन, प्रभु रोगी हुनुहुन्छ, समस्याहरू छ, जुन पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ शिरको टुप्पोबाट पैतालाका नङसम्म परमप्रभु जति पनि समस्याहरू छन् येशू ख्रीष्टको नाउँमा यतिखेर गएको घोषणा गर्दछौँ। प्रभु कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ, आत्मिक समस्याहरू छ, परमप्रभु तपाईँको छुवाई लाउनु। शरीरको कुनै पनि अङ्गमा समस्या छ, प्रार्थना गर्छौँ यतिखेर जो पनि इपिलेप्सीका समस्याहरू भएका, माइग्रेनका समस्याहरू भएका, टाउको दुख्ने समस्या भएका, औ प्रभु अटिजमको समस्या भएको, न्युरोलोजिकल इस्युजहरू भएको, बालबच्चामा देखिने खराब किसिमका नराम्रा शक्तिहरू, न्युरोलोजिकल कुनै पनि इस्युजहरू बिरामीहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु यो महिना तपाईँ येशूको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। म विजयको घोषणा गर्दछु। कसैलाई लिभरमा समस्या छ, परमप्रभु त्यो लिभरमा भएको सबै किसिमका खराबीहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ किडनीमा भएका समस्याहरू, मुटुमा भएका समस्याहरू, लङ्समा भएका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर परमप्रभु औ कसैले घर किन्ने सोच बनाउनु भएको छ, जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, सबै किसिमका बाधाहरूलाई येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। त्यो जुन पनि जग्गाहरूलाई प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो जग्गा परमप्रभु तपाईँले दिनुहुनेछ। परमेश्वर त्यो आर्थिक कुराहरू जुट्नलाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। यतिखेर प्रार्थना गर्छु यो सेप्टेम्बर महिना तपाईँको आशिषको महिना हरेक प्रियजनहरूमा हुन सकोस्। प्रभु कतिले प्रार्थना माग्नु भएको छ, विवाहको लागि प्रार्थना माग्नु भएको छ, उहाँहरूलाई असल जोडाहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसको पनि कोखहरू रोकिएका छन्, कोखमा प्रभु बच्चा आउन सकेको छैन, परमप्रभु परमेश्वर ती रोकिएका कोखहरूलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु हन्नाको आशिष तपाईँले पठाउनुहोस् पिता, एलिसिबाको आशिष र साराको आशिष तपाईँले पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। जसको पनि गर्भमा बच्चा छ, त्यो गर्भमा भएको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले छोएर आशिष दिनुहोस्। परमप्रभु परमेश्वर, प्रार्थना गर्छौँ, यो महिना हामी प्रार्थना गर्छौँ, जसका पनि कामहरू रोकिएका छन्, औ प्रभु तलब आउनुपर्ने ठाउँबाट तलब आएको छैन, परमप्रभु कामहरूका कागजका कामहरू, विभिन्न अफिसियल कामहरू रोकिएको छ भने यतिखेर प्रार्थना गर्छु परमप्रभु, तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु, घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, औ प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि परमप्रभु खटास आएको छ, खराबी आएको छ, अन्धकारको शक्तिले बन्धनहरू ल्याएको छ, ख्रीष्ट येशू तपाईँले त्यो सम्बन्धमा अनुग्रह लिएर आउनुहोस्। पिता म प्रार्थना गर्छु प्रभु, खुट्टा दुख्ने समस्याहरू भएका व्यक्तिहरूको लागि, हड्डी र नसाका समस्याहरू भएका व्यक्तिको लागि, छालामा समस्या भएका व्यक्तिहरूको लागि, एलर्जीको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। म आशिष माग्दछु, हरेकको भण्डारमा तपाईँले आशिष दिनुहोस्, हरेकको कामकाजमा आशिष दिनुहोस्, व्यापारमा आशिष दिनुहोस् परमप्रभु, जागिरमा आशिष दिनुहोस् परमेश्वर पिता, उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्, प्रशस्तताको आशिष माग्दछु। गरिबीका शक्तिहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा परमप्रभु गएको घोषणा गर्दछौँ। जसको पनि ऋण छ प्रभु, परमप्रभु तपाईँले सहायता गर्नुहोस् पिता, त्यो भण्डारलाई तपाईँले छोइदिनुहोस् प्रभु, उहाँहरूको थैलोमा तपाईँले छोएर आशिष दिनुहोस् पिता। प्रार्थना गर्छौँ आज जो पनि रोगी बिरामी हुनुहुन्छ, पाठेघरमा समस्या छ, पाइल्सको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, गल ब्लाडरमा समस्या छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, परमप्रभुको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु, तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु। यो सेप्टेम्बरको महिना प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हरेकको जीवनमा बगेको होस्। हरेकको जीवनमा आर्थिक उन्नतिको लागि म प्रार्थना गर्छु र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। परमप्रभु परमेश्वर, तपाईँको आशिष र तपाईँको अनुग्रह हरेकको जीवनमा बगेको घोषणा गर्दै स्वर्गबाट हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउने परमेश्वरलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।